पावर पोलिटिक्समा के हुन्छ भन्ने कुरा त्यसले हिजो पनि थियो, त्यो आज पनि छ र त्यसलाई बोकेको छ। क्राइम र भनौँ न पावर पोलिटिक्समा ल, करप्सन, क्राइम यिनी सँगसँगै आउँछन्। मलाई त्यो गजबै लाग्यो, किनभने कर्णालीबाट जे कमिटमेन्ट गरेर मान्छे जितेर आयो, पावर पोलिटिक्समा आइसकेपछि के गर्यो भन्ने कुरा चाहिँ खत्रै उजागर भएको छ। कर्णालीको कुरा त मैले हिजो अस्तिसम्म सुनेको, तर आज त्यो तहको भोकमरी चाहिँ छैन। नेपाली समाजमा ऐतिहासिक हिसाबले केही समस्या थिए, त्यसका केही समस्या आज पनि छन् र त्यो चिज अलिअलि फिल्मले अलिअलि बोकेको छ है। कर्णालीको जहाँ सुटिङ गरियो छ त्यो चाहिँ पर्मानेन्टली मानव बस्ती होइन, यो यार्सा गुम्बा टिप्न साउनी ठाउँहरूमा कोही लोकेसनमा गरिएको भएर मान्छेलाई त्यस्तो लाग्छ।
राजनीति, यो मुलुक चलाइरहेका राजनीतिक कर्मीहरू, तपाईँहरूले कुनै किसिमको अप्ठ्यारो नमानिकन यो फिल्म एकचोटि हेरिदिनुहोस्। तपाईँहरूले पनि केही कुरा सिक्नुपर्छ। हाम्रो त्यो गाउँघरमा गएर फोटो खिचेर कति डलर कमायो त्यो कुरा पनि आज प्रष्ट देखियो नि। आज त्यहाँ चाहिँ एयरपोर्टबाट आएका बक्सामा आएका परिस्थितिहरू के के भएछन् त आज साँच्चीकै सत्य तथ्य कुरा चाहिँ नि उजागर भयो के भएको त्यही थियो नै, तर कसले बोल्ने कुन कथाले बोल्ने भनेको लाज शरमले बोल्यो के आज। अहिलेसम्म 30 32 35 36 वर्षको यो फ्रेडमा मुलुककाबाट विभिन्न प्रतिनिधिहरू राज्य के सञ्चालनमा आइपुग्नु भयो, तर गाउँ घरको अवस्था चाहिँ अत्यन्त नाजुक अवस्था देखेको छ।
पछाडि दर्शकसँगै केही राजनीतिज्ञ, केही कलाकारहरू हुनुहुन्छ। हामीसँग रामकुमारी झाक्रि।
सबै दर्शक अहिले त दर्शक।
यो अधिकांश दर्शकलाई हामीले अस्तिदेखि सोधिरहेका छौँ, यो फिल्म कसलाई हेराउनु भन्दा ती नेताहरूलाई देखाइदिनुहोस्, ती नेताहरूलाई देखाइदिनु भन्नुभएको छ। तपाईँ एउटा नेता हुनुहुन्छ, ल भनिदिनुहोस् तपाईँलाई कस्तो लाग्यो?
अब मैले कथाको कुरा गरौँ कि आर्टको कुरा गरौँ कि अब के को कुरा गरौँ भन्ने कुरो त भइ नै हाल्छ।
सुरुमा त फिल्मले उठाएका विषयवस्तु नै कुराकानी गरिदिनुहोस्, किनभने तपाईँहरूलाई इन्टरटेनमेन्टका लागि मात्रै भन्दा नि केही सन्देश के दियो भनेर बोलाइन्छ।
अब फिल्मले उठा पहिलो कुरा त दर्शकलाई म एकचोटि हलसम्म आएर हेरेर आफै जजमेन्ट गर्नुहोस् भन्छु। यो लाज शरणम् फिल्मको टिमलाई चाहिँ मैले धेरै बधाई पनि दिन चाहन्छु र शुभकामना पनि दिन चाहन्छु, यो एकदमै राम्रोसँग चलोस् भनेर।
होइन, उताबाट जाने हो।
अब पहिलो कुरा त मेरो सन्देश हलसम्म आउनुहोस्, स्टोरी आफै बुझ्न, नम्बर 1। किनभने हलमा अरूले भनेको कुरा मेरो आँखाबाट मैले बोलेको कुराले फिल्मलाई जजमेन्ट गर्नु त्यति राम्रो हुँदैन पनि होला। त्यही कारणले हलसम्म आउनको लागि र यो राम्रो फिल्म बनाउनु भएको छ। आज आर्टको हिसाबले, विषयवस्तुको हिसाबले, फिल्मको लोकेसनको वाइजको हिसाबले फिल्म राम्रो छ। अब कथा र पटकथाको कुरा गर्दाखेरि चाहिँ अब धेरै कुराहरू त होइन तालमेल नमिल्न पनि सक्छ, किनभने रियालिटीमा फिल्मको कथामा जस्तो त रियालिटी नहुन पनि सक्छ। र यो नेपाली समाजमा ऐतिहासिक हिसाबले केही समस्या थिए, त्यसका केही समस्या आज पनि छन् र त्यो चिज अलिअलि फिल्मले अलिअलि बोकेको छ। किनभने पावर पोलिटिक्समा के हुन्छ भन्ने कुरा त्यसले हिजो पनि थियो, त्यो आज पनि छ र त्यसलाई बोकेको छ। त्यो कारणले गर्दाखेरि एकचोटि हेरौँ र त्यो चिज पोलिटिक्सले चाहिँ करेक्सन गर्ने हो। म चाहन्छु त्यो करेक्सन गर्ने ठाउँमा हामीले काम गरौँ, किनभने त्यो तहको काम इतिहासमा थियो होला होइन, अनि वर्तमानमा काहीँ कतै सुनेकै छौँ हामीले, केही थियो होला, तर त्यही र त्यही रूपमा नभए पनि कुनै न कुनै रूपमा। त्यसो भए भएर यो चाहिँ नेपाली समाजमा करेक्सन गरिने विषय छ। कलाको हिसाबले फिल्म राम्रो छ, हेर्ने जजमेन्ट गर्नलाई हलसम्म आउनुहोस्। विषयवस्तुको उठानको हिसाबले त्यो ऐतिहासिक घटनाक्रमसँग जोडिएको छ पावर पोलिटिक्समा। अझ अर्को कुरा क्राइम र भनौँ न पावर पोलिटिक्समा ल, करप्सन, क्राइम यिनी सँगसँगै आउँछन्। ती चिजहरूमा सायद सिक्वेलमा पो बनाउन खोज्नु भएको छ कि यो चिजहरूको अझै त्यो डिमान्ड छ। भर्खरै मैले सानो भाइलाई पनि भनी सोधिरहेको थिएँ नि के मन पऱ्यो भनेर, हो त्यो चाहिँ हुन्छ। त्यसले गर्दा आर्टको हिसाबले पनि मलाई त्यस्तो लाग्छ। म धेरै त्यस्तो खतरा आर्ट बुझेर भन्ने मान्छे त होइन, होइन फेरि
ओके, फिल्म जो समग्रमा फिल्म तपाईँलाई राम्रो लाग्यो होइन, फिल्म राम्रो पनि छ।
नेपाली समग्रमा नेपाली फिल्म राम्रो छ।
र अर्को कुरा, हजुरहरूले फिल्म हेरिसकेपछि धेरैको प्रश्न कि कर्णाली सधैँ यस्तै नै हुने हो त, अबका नेताहरूले के सोच्नुपर्छ, कर्णालीलाई अलिक विकास गर्नका लागि भरपूर्ण भगवान्ले दिएर पठाएका छन् तर विकास गर्न सकेन नेताहरूले भनेर आउँछ होइन। एउटा सन्देश पनि फिल्मले यही दिन खोजेको होला। तपाईँले के भन्नुहुन्छ यो विषयमा? कि अहिले दर्शकहरू आत्तिएका के छन् भने फिल्म हेरेर इन्टरटेनमेन्ट मात्रै होइन कि नेताहरूलाई गाली गरेका छन्, किन भन्दा भूगोलको हिसाबमा कर्णाली सम्झेका छन् कि।
यस्तो छ, त्यो एन्थ्रोपोलोजिकल हिसाबले फेरि हेर्नुपर्छ है। कर्णालीको जहाँ सुटिङ गरियो छ त्यो चाहिँ पर्मानेन्टली मानव बस्ती होइन, त्यो यार्सा गुम्बा टिप्न साउनी ठाउँहरूमा कोही लोकेसनमा गरिएको भएर मान्छेलाई त्यस्तो लाग्छ र त्यो मानव रहित जस्तो ठाउँ हो नि त त्यो त। त्यसले चाहिँ मान्छेलाई अलिकति कारुणिक बनाउँछ। एकजना कुपोषण र बिरामी बच्चालाई सोअप गरेको कुरा मानवीय हिसाबले कति ठिक भन्ने कुरा अर्को कथा छ, त्यसमा कमेन्ट गर्नुपर्ने विषय त त्यो पनि हुनसक्छ। तर मैले सुन्दासम्म, म हाई स्कुल पढ्ने बेलासम्म मेरो पहाड हो गुल्मी मेरो घर, त्यता पनि भोकमरी लाग्थ्यो। कर्णालीको कुरा त मैले हिजो अस्तिसम्म सुनेको, तर आज त्यो तहको भोकमरी चाहिँ छैन, त्यो ट्रान्सलेट भएको छ। तर त्यहाँको प्राकृतिक स्रोत साधनहरूको माथिको समुचित प्रयोग र त्यसको लाभांश जनतालाई दिने सन्दर्भमा केही ल्याप्सेसहरू पक्कै पनि छन्, तर हिजोभन्दा आज पक्कै बदलिएको छ। त्यही नै स्टोरी चाहिँ होइन, म त्यही भन्छु। किनभने म कर्णालीका पाँचवटै जिल्ला, फेरि त्यो एउटा छेउ गएर कर्णाली सबै घुमेँ भन्ने कुरा त त्यति गफ नगरेकै राम्रो हुन्छ। तर म केही भूभाग र कर्णालीका मेजोरिटी अफ भूभाग चाहिँ म पुगेको छु, त्यही कारणले भूभाग होइन बस्ती, त्यसले गर्दाखेरि त्यो एन्थ्रोपोलोजिकल हिसाबले पनि त्यहाँको कल्चर अनि त्यसपछि इकोनोमिक कन्डिसन अनि मान्छे कसरी बाँचेका छन् भन्ने स्टोरीको अर्को पार्ट हुन्छ। यो चाहिँ खास गरी पावर पोलिटिक्सको क्राइमसँग जोडिएको विषय भएर त्यहाँ देखाउनु भएको छ। त्यो चाहिँ मलाई त्यो गजबै लाग्यो, किनभने कर्णालीबाट जे कमिटमेन्ट गरेर मान्छे जितेर आयो, पावर पोलिटिक्समा आइसकेपछि के गर्यो भन्ने कुरा चाहिँ खत्रै उजागर भएको छ। तर लिभिङ स्ट्यान्डर्डको हिसाबले त्यो हिसाबले चाहिँ त्यही रूपमा अलि होइन कि भन्ने चाहिँ लाग्छ। तर एकजना बच्चा फेरि रियल देखाउनु भयो, त्यो दुइटै त्यो कथाले चाहिँ अलिकति घोच्छ, पक्कै पनि घोच्छ।
अब फिल्म लाज शरणम् हेरिसके पछाडि हजुरहरूलाई फलो गर्ने व्यक्तिहरूलाई के भन्नुहुन्छ? फिल्म हेर्दा हुन्छ, हलमा आउँदा हुन्छ?
मैले त अघि नै भनिसकेँ, फिल्म त म मेरो आँखाबाट जजमेन्ट नगर्नुहोस्। म त आज म त्यति धेरै खतरा आर्ट बुझ्ने मान्छे पनि त होइन, होइन। त्यसले गर्दाखेरि मलाई त राम्रो लाग्यो। र नेपाली फिल्म दुई तिनवटा कुरा, एउटा पोजिसनको हिसाबले पनि म नेपाली फिल्म राम्रो बन्नुपर्छ, नेपाली फिल्म जस्तो भने नि हेर्नुपर्छ भन्ने मान्छे भए भएर मेरो आँखाबाट सबै जजमेन्ट हुँदैन, तर हलसम्म आउनु। तर मलाई चाहिँ राम्रो लाग्यो, मलाई गजब लाग्यो, किनभने एउटा फिचर फिल्ममा यति नै हो कथा, त्यहाँ त भन्न पर्ने त धेरै चिज छ नि, तर यो स्टोरी जति भनिएको छ यो चाहिँ खत्रै छ, राम्रो छ। एकपटक हलसम्म आउनलाई म सबै दर्शक महानुभावहरूलाई यो फिल्मको टिम को तर्फबाट चाहिँ मैले एकदमै अनुरोध गर्छु।
हस् हस्, thank you so much.
हजुर
दाइ त खतरा दिनुहुन्छ नि।
नमस्ते।
ओके, हामी लाज शरणम् फिल्म हेरिसकेपछि दर्शकको प्रतिक्रियासँगै अहिले यतिखेर डिरेक्टर साहब हुनुहुन्छ, यो फिल्मको निर्देशक कुमार कट्टेल जिग्री, कलाकार पनि भनौँ होइन, अब थोरै हुनुहुन्छ नि त यसभित्र, र आफैमा एकदमै राम्रो निर्देशकत्व त आफूले आफूलाई प्रमाणित गरिसक्नुभयो फिल्मका लागि पनि।
त्यो त छोड्नै हुँदैन।
सकिएको टिमले बनाएको, धेरै कुरा नगरौँ, दाइ बस्नु।
धन्यवाद।
र मैले कुरा गर्दै थिएँ, निर्देशकसँग धेरै कुरा गर्न पाएका छैनौँ किनकि तपाईँ अलिक व्यस्त हुनुहुन्छ फिल्मको लागि लिएर होइन। अब समग्रमा भनिदिनुहोस्, आजको दिनसम्म आइरहँदाखेरि फिल्मले कतिको माया पाएको छ दर्शकको, र अस्तिबाट हिजो, हिजोबाट आज कतिको बढिरहेको छ सोहरू, दर्शकहरू कतिको बढिरहेका छन्?
एकदमै धेरै नै चाहिँ दर्शकहरूको माया पाइरहेको छौँ, सोचेभन्दा पनि धेरै नै माया हो यो होइन। किनभने म पूर्व पनि गएर आएको थिएँ अनि अहिले अस्ति काठमाडौँमा पनि छु, अहिले पनि यहाँ छु। डे बाई डे माउथ पब्लिसिटीले पनि एकदमै राम्रो प्रचार गरिरहेको छ कि सिनेमा जसले हेर्नु भएको छ उहाँहरूले रियल कुराहरू बाहिर गरिदिन थाले पछाडि चाहिँ झन् दर्शकहरूको फ्लो बढेको पनि छ र हामी उत्साहित पनि छौँ। हामी जे जे सन्देश अथवा जे चिज सिनेमा मार्फत पस्किनुपर्छ हामीले भनेर सिनेमा निर्माण गरेका थियौँ त्यो मानेमा चाहिँ सफल भएका छौँ भन्ने लाग्छ।
ओके, जस्तो अब निर्देशकीय भ्यूबाट हेर्नुभयो होला तपाईँले त होइन, मैले फिल्म कस्तो बनाएको छु, दर्शकको छेउमा बसेर हेर्नुभएको छ, तपाईँलाई आफूले आफ्नो काम चाहिँ कस्तो लागिरहेको छ अहिले?
यस्तो छ अब, किनभने म जहिले भन्ने गर्दछु म कलाकारिताको सिकिरहेको विद्यार्थी हो, हरेक दिन सिकाइ नै छ। दर्शकहरूसँग बस्दाखेरि सबै खालको प्रतिक्रियाहरू पाएको छु होइन। कतिपय करेक्सन गर्ने ठाउँहरू पनि छन्, कतिपय मेहनत गर्नुपर्ने ठाउँहरू पनि छन्। भनेको मेरो आँखाले पनि म हलमा बसेर हेरिसके पछाडि थुप्रै कुराहरू सुधार गर्नुपर्ने चिजहरू पनि देखेको छु। किनभने कहिलेकाहीँ चाहिँ कामको प्रेसरमा रसमा धेरै कुराहरू चाहिँ नदेखिएको पनि हुनसक्छ। दर्शकहरूले माया गरेर प्रतिक्रिया दिनुभएको छ, सकारात्मक नकारात्मक सबै खालको प्रतिक्रियालाई चाहिँ मैले ऊर्जाको रूपमा लिएको छु। किनभने नकारात्मक प्रतिक्रिया पनि किनभने हामीसँग धेरै अपेक्षा गर्नुहुन्छ र हामीलाई धेरै माया गर्नुहुन्छ होइन, कि उहाँहरूबाट राम्रो आउनुपर्छ भनेर। सकारात्मक प्रतिक्रिया आउनुहुन्छ उहाँहरूले त्यसै पनि जहिले पनि हामीलाई उत्प्रेरणा दिनै रहनुहुन्छ। त्यसले गर्दाखेरि के छ भने 100% कोही पनि हुँदैन होइन। अब आफ्नै सिनेमाबाट पनि मैले अझ धेरै कुराहरू लर्न गरेको छु।
ओके, जस्तो अब तपाईँ यो भनिरहँदाखेरि राम्रो छ भन्ने प्रतिक्रिया एकदमै आइरहेको छ होइन? कहीँ कतै त अब के हुन्छ भने जति राम्रो चिज पनि नराम्रो भन्ने पनि हुन्छ, त मन त व्यक्तिको मन हो नि त होइन? गुलाबको फुललाई पनि नराम्रो भनेर पुज्ने पनि त हुन्छ नि होइन? अब ती व्यक्तिहरूलाई, ती अडियन्सलाई, ती कुनै मेकर होलान्, कुनै फिल्म लाइनका होलान्, तिनीहरूलाई के भन्नुहुन्छ?
मेरो सबैजनाप्रति सम्मान छ, किनभने मैले अघि नै भने म सिक्दै गरेको विद्यार्थी हुँ। उहाँहरूले अझ राम्रो हुन्छ, अझ राम्रो गर्नुपर्छ, अझ यसरी गरेको भए राम्रो हुन्थ्यो भनेर मलाई भनिदिनु भएको होला। उहाँहरूले त्यो भनिदिनु भएको कारणले नै अझ धेरै मिहिनेत गर्न मन लाग्छ नि त। त्यसले गर्दा त्यसलाई त हामीप्रतिको माया, हामीप्रतिको चाहिँ मेहनत चाहिँ कम नहोस् है भनेर उहाँहरूले चाहिँ सकारात्मक खबरदारी गरेको हो भन्ने लाग्छ मलाई, र त्यो हुनु पनि पर्छ सबैजनासँग, किनभने यो चलचित्र उद्योग भनेको हाम्रो घर हो, हेर्नुहोस् होइन, हामी भर्खर प्रवेश गर्दैछौँ, हामीभन्दा कति दिग्गज, कति चाहिँ अग्रज व्यक्तित्वहरू हुनुहुन्छ जसले चलचित्र क्षेत्रलाई यहाँ ल्याउनु भएको छ भने उहाँहरूले मैले नदेखेको धेरै कुराहरू देख्नु पनि भयो होला। त्यसले गर्दा त्यो सबै कुरालाई सकारात्मक रूपमा लिनुपर्छ।
र अर्को निर्देशकलाई सोध्नु पनि अर्को कुरा, बाहिर सुनिएको कुरा, जस्तो सुरुका दिनहरूमा गर्दै गर्दा अलिक लेन्दी भयो भन्ने कता कता सुने, अडियन्सले पनि भनेको थियो भने पछि अलिक छोटाइयो अरे, केही मिनट चाहिँ काटियो अरे भन्ने कुरा सुनेका छौँ, त्यो के रहेछ?
त्यो कस्तो भने पछिल्लो समय यहाँहरू सबैजनालाई थाहा पनि छँदैछ, अलिकति हामी कानुनी जटिलता अथवा अलिकति चाहिँ विभिन्न प्रकारका चाहिँ झमेलाहरूमा चाहिँ हामी फसिसके पछाडिको अवस्थामा चाहिँ साह्रै नै रस भयो। यति रस भयो कि हामीले जुन समय दिएर अझ टेबलमा धेरै काम गर्नु पर्थ्यो त्यो चिजहरू समय दिने भन्दा पनि कानुनी प्रक्रिया अन्य कुराहरूमा धेरै डाइभर्ट भएर चाहिँ कुद्नुपर्ने अवस्था भयो। मेन्टल्ली पनि धेरै प्रेसर भयो, कयौँ कुराहरू सेयर गर्न पनि सकिया छैन होइन, किनभने भित्र जे भोगियो। हाम्रो चाहना थियो जसरी भए पनि दर्शक समक्ष सिनेमा तोकिएकै समयमा आउनुपर्छ भन्नका लागि नै हामी चाहिँ त्यो प्रक्रियाले धेरै दौड्यौँ क्या। त्यो दौडिँदै गर्दाखेरि कति मनन भएका चिजहरूलाई पनि मिलाउन सकिएन, सिधै हलमा आउनुपर्ने अवस्था भयो। ती सबै चिजलाई मनन गरेर केही चिजहरू करेक्सन गरेकै हो होइन। अब बाँकी त के छ भने देश विदेशबाट अत्यन्तै धेरै, यति धेरै माया गरिदिनु भएको छ कि त्यसले हामीलाई त भनौँ न आगामी दिनमा चलचित्र निर्माणलाई पनि धेरै हौसला प्रदान गरेको छ। र जतिजनाले हेर्नु भएको छैन होइन, एकचोटि आएर चाहिँ हेर्नुहोस्। म के भन्न चाहन्छु भने सिनेमाले तपाईँहरूलाई पक्कै छुन्छ। यो देश सुहाउँदो हामी आम जनताको लागि र हामीले साँच्चै नेपाली दाजुभाइ दिदीबहिनीहरू दबिएर बसेको त्यो आवाजलाई उठाउने कोसिस गरेका छौँ। यो तपाईँहरूको सिनेमा हो, आएर एकचोटि हेरिदिनु चाहिँ पर्छ।
ओके, अरू केही प्रश्न छ? अब दाइसँग जान्छु। अब एकदमै लामो समयपछि दाइको अभिनय लाज शरणबाट देख्न पाइएको छ।
हजुर हजुर,
दाइको कामको तारिफ त अब हामीले के गर्नु र अडियन्सले पनि के गर्नु, सधैँ देखेको काम हो। त्यस कारणले दाइ अब हजुरले
होइन, यहाँहरू हुनुहुन्छ र अडियन्स छन्, त्यसैले म छु। तारिफ भनेको त्यो म त्यति याद गर्दिनँ होइन, मेरो कामप्रति समर्पित।
ओके हजुरको कामलाई लिएर अडियन्सले के भन्नुभएको, किनकि तपाईँ पनि अहिले पनि यति राति पनि हल हलमा दौडिरहनु भएको छ।
अब आफ्नो सिनेमा हो, आफ्नो सिनेमाको निम्ति त दौडिनै पर्छ, गर्नै पर्छ। कलाकार भएर मात्रै त भएन नि। यो सिनेमा चल्नु, एउटा प्रोड्युसर राम्रो स्थानमा पुग्नु हामी सिनेकर्मी सबैको लागि प्लस हो, त्यो भनेर म कुदिरहेको छु।
अब कति दिनसम्म कुद्नुहुन्छ? 51 दिनसम्म कुद्ने हो, 100 दिनसम्म कुद्ने हो?
होइन, म हाजिर छु, जहिले जहिले बोलाउनुहुन्छ म मेरो समयअनुसार म उपस्थित हुन्छु नै।
ओके। अब मुख्य कलाकार भएको हिसाबमा कलाकारलाई सोद्धा के भन्नुहुन्छ त? हेर्नुपर्ने तिनवटा कारण भनिदिनुहोस् त, तपाईँको आँखाले देखेको, तपाईँको नजरले।
मेरो आँखाले देखेको चाहिँ एउटा कथा जुन के भन्छ अहिलेसम्म मैले खेलेकै त्यही कारणले हो। त्यो कथा जुन नेपाली सिनेमामा मैले अहिलेसम्म भेटिनँ, त्यसैले म चुपचाप पनि थिएँ। जहिले पनि एकै किसिमको कथा, जहिले पनि एकै किसिम, यो एउटा ट्र्याक छोडेर मैले अगाडि पनि भनेको थिएँ हाम्रो कुमारजीलाई, यो अलि अफ ट्र्याकमा छ, डर लाग्दैन भने होइन, गर्ने दाइ गर्ने दाइ। ल उहाँहरूको इनर्जी देखेर म अहिले 69मा छु, म पनि भर्खर उहाँहरूकै उमेरमा पुगेर त्यो काम गरेँ।
तपाईँको आधी होला उहाँ ठ्याक्कै,
हुनसक्छ होइन, त्योभन्दा अझै कम
अझै कम होला।
अझै कम हो?
हुनुपर्छ। उहाँको बिहा भएको छैन, मेरो त नातिहरू छन्।
हो, ओके। अब डाक्टर साहब, अब तपाईँले नै आन्सर दिन मिल्छ, तपाईँलाई थाहा छ, त्यस कारणले निर्माताको क्वेसन तपाईँलाई गर्छु म। आजको दिनमा 4 करोडमा बनेको फिल्मले कति करोड कमायो?
त्यो अब अधिराज्यभरिकै सबै डाटाहरू आजका दिनसम्म पनि आइपुगेको छैन। आज हामीले कुरा गरेको थियौँ, त्यो सबै आइसकेपछि सायद भोलि चाहिँ सबै डिटेल चाहिँ सार्वजनिक हुन्छ होला। अहिले अब त्यो नआइसकेकोले यति नै भन्न नमिल्ला, तर राम्रै नै चाहिँ साथ दिनुभएको छ दर्शकहरूले।
जस्तो दिन प्रतिदिन सो बढिरहेको हामी देखिरहँदा अन्य सँगै आएका दुई चलचित्रलाई अलिक धेरै नै छायामा पारेको छ, त्यो देखेको कुरा हो, त्यस कारणले भन्दा हुन्छ होला, त्यो अनलाइनमा पनि देखिन्छ होइन। अरू चलचित्र धेरै नै लगभग लगभग हलबाटै उत्रिने अवस्थामा पुगेको रहँदाखेरि त्यतातिर 1 करोड हाराहारीमा अस्ति कमायो भन्ने एउटा न्युज आयो भनेपछि 1 को 2 चाहिँ भएको छैन पक्का होइन? त्यो त आकलन गर्न सकिन्छ नि, धेरै भयो होला होइन।
त्योभन्दा पनि धेरै भयो होला।
ओके, तपाईँहरूलाई शुभकामना। र निर्देशकको आँखाले चाहिँ कति दिन मनाउन देख्नुहुन्छ?
Thank you. होइन, कति दिन मनाउने भन्दा पनि जति समयसम्म दर्शकहरूले आएर हेरिदिनुहुन्छ होइन, र दर्शकहरूको साथ चाहिँ पाइरहन्छौँ भन्ने नै लाग्छ मलाई, किनभने यो बढ्दै पनि गएको छ। अघि नै मैले भनिहालेँ, सायदै सिनेमाभित्र अहिलेसम्म नदेखिएका र किन हेर्नुपर्छ भन्ने थुप्रै क्वेसनहरू छन् सिनेमामा, र यहाँहरू सबैलाई क्या अहिले हामी देशमा जे भोगिरहेका छौँ नि त्यसलाई एकदमै चाहिँ इन्टरटेन गर्दै चाहिँ मजाले त्यो चिजहरूमा कनेक्ट हुन्छ, सबै चिज छ। त्यसले गर्दाखेरि मलाई अझै फ्लो बढ्छ भन्ने नै लाग्छ। त्यो भएको कारणले अब कति दिन, अब यति दिन भन्दा पनि धेरैभन्दा धेरै माया र आशीर्वाद दिनुहोस्। हिजो भद्रगोल सकिगोनीदेखि लाज शरणसम्म आएका छौँ, आगामी दिनमा अझै मेहनत गरेर धेरै कामहरू गर्नु छ, त्यसका लागि पनि हामीलाई हौसला चाहिन्छ। सायदै माया गरेर आएर हामीलाई धेरै दिन हेरिदिनुहुन्छ।
अब यो फिल्मको दोस्रो सिरिज अथवा पार्ट 2 चाहिँ आउने निश्चित नै हो नि होइन? अहिले नै घोषणा गर्न मिल्छ?
अहिले मिल्दैन, किनभने सायद अन्य केही तयारीहरू पनि होला होइन, अथवा आधिकारिक घोषणा पनि छैन। अहिले लाज शरणममै छौँ नि त हामी, त्यो भएको कारणले अहिले लाज शरणमको मात्रै कुरा गरौँ।
जस्तो यो सँगै आएका 3 चलचित्रमा जस्तो तपाईँ त निर्देशकको हिसाबले नयाँ हुनुहुन्थ्यो होइन, पहिलो फिल्म यो फिचर फिल्ममा कति गाह्रो छ नि त हल पाउन, राजनीति हुन्छ भन्छन्।
हजुर,
अन्य दुई फिल्म पनि स्टारका थिए क्या होइन, स्टारका 3टा फिल्म थिए, तर पनि तपाईँहरू धेरै अगाडि पुग्नुभयो क्या। यो फिल्म चलाउनलाई गाह्रो चाहिँ रहेनछ त्यसो भए तपाईँको हिसाबमा?
धेरै गाह्रो, सिक्दै पनि छौँ हामी नयाँ हो नि त होइन, सिक्दैछौँ, कतिपय कुराहरू अनुभव बटुलियो, काम गर्दै जाँदाखेरि परिपक्व हुँदै जाने पनि हो। समग्रमा के हो भने हामी सबैजना चाहिँ नेपाली फिल्म लिएर आएर हलमा छौँ क्या, त्यो सबैभन्दा सुखद कुरो। आज हामी कुनै विदेशी फिल्मसँग कम्पिटिसन अथवा विदेशी फिल्मसँग प्रतिस्पर्धा गरिरहेका छैनौँ। हाम्रा सबै नेपाली सिनेमाहरूलाई माया गरिदिनुहोस् होइन। जब नेपाली चलचित्र क्षेत्र, नेपाली चलचित्र उद्योग फस्टाउँछ, बजार विस्तार हुन्छ, चलचित्रले चाहिँ तपाईँको बजार खोज्न थाल्छ, हामी सबै मेकरहरू, सबै कलाकार, सबै सर्जकहरू, सबै प्राविधिकहरू बाँच्ने हो होइन। त्यो भएको कारणले राम्रा राम्रा सिनेमाहरू पनि आउँदैछन्, एकदम नेपाली सिनेमाहरू अपग्रेड पनि हुँदैछन्। म जुन क्षेत्रमा अथवा म जुन घरमा काम गरिरहेको छु, मेरो लागि सबै प्रिय, सबै नै चाहिँ उत्तिकै नै लाग्छ होइन, किनभने भोलि सबैजनासँग काम पनि गर्नुपर्छ। यति हो, यो सिनेमाले धेरै कुरा चाहिँ सिकायो, फिल्म चलाउन पनि सिकायो, फिल्ममा राजनीति हुँदो रहेछ भन्ने कुरा पनि सिकायो, मेहनत गर्नेको कुरा पनि सिकायो, सबै कुराले सिकायो। सायद आगामी चलचित्रलाई अझ धेरै काम लाग्छ।
अब ठुलो फिल्म बनाएकाहरू सानोमा फर्किँदैनन् अथवा भनौँ सिरिजमा फर्किँदैनन् भन्ने उदाहरण पनि छन् र कतिपय त सोच्छन् पनि सकिगयो नि अब चाहिँ बन्द हुन्छ, किनकि कुमार लगायत अर्जुन लगायतको टिम चाहिँ अब फिल्ममा लाग्यो, त्यो पनि सक्सेस भयो, फिल्म हिट भएपछि त अर्को फिल्म बनाइहाल्छ जसले पनि भन्ने भएको छ।
हो।
के साँच्चै नै सकिगयो नि अब बन्द हुन्छ तपाईँको
अहिले मैले यहाँ इन्टरभ्यू दिइरहँदाखेरि पनि हाम्रो सकिगोनीको सुटिङ काभ्रे पाँचखालमा भइरहेछ आजको दिनमा, अब आउने हप्ता पनि आउँदैछ।
आजको दिनमा?
भनेको के भने हाम्रो सकिगोनी त जननी हो नि, जुन चिजबाट कलाकारितामा चाहिँ नाम पाइयो, जुन चिजबाट यति धेरै दर्शकहरूको माया पाइयो, जहाँबाट थुप्रै कुराहरू सिक्न पाइयो भने, यति धेरै मन पराएर चाहिँ हाम्रो सकिगोनीलाई हेर्नुहुन्छ भने त्यो सकिगोनीलाई त हामी त कन्टिन्यू गर्छौँ, किनभने त्यो चिजलाई छोड्नु भनेको काहीँ न काहीँ चाहिँ अपमान गर्नु पनि हो।
सबै कलाकार देखिनुहुन्छ नि यसमा, अहिले केही समय तपाईँ नदेखेको मात्रै हो किनकि बिजी भयो होइन।
मजाले म पनि देखिन्छु। हो हो हो।
ओके, अब यस्तो अग्रज व्यक्ति मुकुन्द दाई, हजुरको अब आगामी फिल्म भनेको नेक्स्ट फिल्म भनौँ न कुन होला?
नेक्स्ट फिल्म अहिले भनि नहालौँ, यो सकिगोनीको रिजल्टले नेक्स्टमा सायद म 3वटा एकैचोटि गर्दैछु, नाम चाहिँ अहिले नभनौँ।
ए यसको कामको हेरेर अहिलेका 3वटा साइन भइसक्यो हजुरको कि सुटिङ भइसक्यो?
साइन गरे छैन, एउटा चाहिँ सुटिङ गरेको छु होइन, अहिले नाम नगरौँ होइन, किनभनेदेखि उहाँहरूले नै आउनुभएको छैन यो प्लेटफर्ममा, सुटिङ चाहिँ भित्रभित्र सकिसकेको छ।
ए मुखले ओके ओके, ल हस्, thank you so much समयको लागि।
हस्, यहाँहरू सबैजनालाई पनि धेरै धेरै धन्यवाद। सबैजनाले आएर लाज शरणमा हेरिदिनुहोस्, जस्तो लाग्छ त्यस्तै भनिदिनुहोस्, माया गरेर गाली गरेर जसरी भने पनि हुन्छ। हाम्रो आगामी यात्राका लागि ती सबै ऊर्जाको रूपमा हामीले लिएका छौँ। दाई जस्तो दिग्गज अग्रज नेपाली चलचित्र क्षेत्रले सम्मान गर्नुपर्ने सम्मानित व्यक्तित्वसँग काम गर्न पाइयो। एउटा सानो क्लिप देखाएको थिएँ अस्ति, तपाईँलाई त म मन्त्री भनेर म पिट्थेँ तपाईँलाई म, तर तपाईँ पुरानो कलाकार भएर सम्मान गरेको पनि भन्दै हुन्थ्यो। भनेको आम जनताहरू अथवा नेताहरूसँग लिडरहरूसँग कति चाहिँ विक्षिप्त छन्, आक्रोशित छन् भन्ने कुरा सायद दाईबाट त्यो देखेर पनि होला। र दाईले हाम्रो ऊर्जाको कुरा गर्नुभयो, दाईसँग सुटिङ गर्दाखेरि हामी चाहिँ बरु बुढो भएछौँ, दाई चाहिँ यङ हुँदो रहेछ भन्ने लागेको थियो क्या, होइन?
मेरो एउटै कुरा भनाइ छ, चन्द्रमामा पनि एउटा दाग हुन्छ, त्यो दाग नै चन्द्रमालाई चन्द्रमा बनाएको। त्यस्तै हाम्रो सिनेमामा पनि कति होला, त्यसलाई चन्द्रमा भन्ठानिदिनुहोस् दर्शक महानुभावलाई, म त्यही भन्छु।
हस्, thank you.
हस्, thank you so much सबैजनालाई।
अत्यन्तै धेरै राम्रो लागेको छ। यो भनिरहनै पर्ने शब्द छैन। यो लाज शरणम्, साँच्चीकै लाज शरणम् मुलुकको एउटा अत्यन्त ठुलो उर्वरा शक्ति त्यत्तिकै खेला गयो। प्रतिनिधिमूलक ढङ्गबाट कर्णाली एउटा अत्यन्त राम्रो सुन्दर दृश्य भएको ठाउँको चाहिँ जो यो लाज शरणले चाहिँ सुटिङ गर्यो। तर देशका भूभागहरू यस्तै किसिमका भूभागहरू मेची महाकालीका कुना कन्दरा पहाडमा यस्ता किसिमका भूभागहरू छन्, प्रतिनिधिमूलक ढङ्गबाट आयो। त्यस कारणले वास्तवमा अहिलेको समसामयिक राजनीतिक अवस्था पनि नढाँटिकन भनिदिनुपर्छ र सम्पूर्ण दर्शकहरूलाई एकपटक यो फिल्म चाहिँ नि तपाईँहरूले नेचुरल भूमिमा बनेको यो नेचुरल कलाकारहरूबाट अत्यन्त वरिष्ठ र एकदम हस्ती कलाकारहरूबाट बनेको भरपुर ढङ्गबाट कथावस्तुहरू आएको छ। त्यस कारणले दुई तिन पार्टहरू छन्। एउटा कर्णालीको दृश्य त हेरियो त मैले भनिहालेँ प्रतिनिधिमूलक ढङ्गबाट। यो म ताप्लेजुङमा जन्मिएको, आठराईमा जन्मिएको मान्छे, एकदम उत्तर चाइनाको बोर्डरमा जन्मिएको मान्छे। आज ओलाङचुङ गोलाको अवस्था र त्यो अवस्था यस्तै छ र अहिलेसम्म 30, 32, 35, 36 वर्षको यो फ्रेडमा मुलुककाबाट विभिन्न प्रतिनिधिहरू राज्य के सञ्चालनमा आइपुग्नु भयो। तर गाउँ घरको अवस्था चाहिँ अत्यन्त नाजुक अवस्था देखेको छ। म फेरि पनि यो फिल्ममा लगानीकर्ताहरू र यसमा खेल्ने कलाकारहरू र सम्पूर्णलाई बधाई पनि दिन चाहन्छु, धन्यवाद पनि दिन चाहन्छु। साँच्चीकै राम्रो फिल्म बनेको छ र सम्पूर्ण दर्शक महानुभावहरू तपाईँहरू घरमा नबस्नुहोस्, एकपटक यो फिल्म हलमा, प्रत्येक फिल्म हलमा मेची महाकाली अत्यन्तै भिडभाडका साथ चलेको पनि देखिरहेको छौँ। अनि हामीलाई पनि अवस्था, म निजी क्षेत्रको मान्छे, म नेपाली व्यवसायी राष्ट्रिय महासङ्घको वरिष्ठ उपाध्यक्ष, म सरोज चिटोला, अत्यन्तै कौतूहलता लागेर पनि अस्ति अलिकति हेर्न पाएको थिएँ। म धेरै फिल्म हेर्ने मान्छे होइन, तर यो चाहिँ भित्रै म मनैदेखि नै हेरौँ हेरौँ लागेर सबैले
जस्तो यो चलचित्रलाई चाहिँ प्रायः जसो नेतालाई चाहिँ देखाउनु पर्ने भनेर पनि कमेन्ट आइरहेको छ, तपाईँ चाहिँ के भन्नुहुन्छ?
म पनि भन्छु यो नेपाली जनताले त पक्का पनि यो हेर्नुहुन्छ, अत्यन्तै भिडभाडका साथ हेरिरहनु भएको छ। वास्तवमै के भन्छ भने नेपालको परिस्थितिको बारेमा सम्पूर्ण राजनीति, यो मुलुक चलाइरहेका राजनीतिक कर्मीहरू तपाईँहरूले कुनै किसिमको अप्ठ्यारो नमानिकन यो फिल्म एकचोटि हेरिदिनुहोस्। तपाईँहरूले पनि केही कुरा सिक्नुपर्छ। आज हजारौँ हजार नेपाली जनताहरू जो चाहिँ युवाहरू विदेशीका छन्, अप्ठ्यारो नमानिकन आएर फिल्ममा एकचोटि हलमा हेरिदिनुहोस् र अनि तपाईँहरू
जस्तो यो चलचित्र हेर्दै गर्दाखेरि तपाईँलाई नेताहरू चाहिँ सच्चिनुपर्छ जस्तो लाग्छ कि लाग्दैन?
बिल्कुलमा दुई मात्रै छैन नि। हेर्नुहोस् त, त्यहाँ एयरपोर्टबाट आएका बक्सामा आएका परिस्थितिहरू के के भएछ त। आज साँच्चीकै सत्य तथ्य कुरा चाहिँ नि उजागर भयो के भएको त्यही थियो नै, तर कसले बोल्ने, कुन कथाले बोल्ने भनेको लाज शरमले बोल्यो के आज लाज शरमबाट चाहिँ यसको उजागर भएको छ। त्यस कारणले म सम्पूर्ण यो देश चलाउने राजनीतिक दलका चाहिँ पार्टी चलाउने, सरकार चलाउने अप्ठ्यारो नमानिदिनु होला हामीले यो बोलिदियो भनेर, किनभने मुलुकमा यति उर्वरा हेर्नुहोस् त, त्यो चाहिँ मेची महाकाली, कर्णाली, ताप्लेजुङ यी हरेक ठाउँमा भूभागमा चाहिँ सम्भावनै सम्भावना एकदम सिरानी मुनि चाहिँ सुनका चाहिँ के भन्छ विशाल के भन्छ उयोहरू बसेका छन्। त्यसलाई चाहिँ सदुपयोग गर्न नसकेर आज हेर्नुहोस् त, हिजोका एनजिओ आइएनजिओहरूले हाम्रो त्यो गाउँघरमा गएर फोटो खिचेर कति डलर कमाए, त्यो कुरा पनि आज प्रष्ट देखियो नि। आज यो कथाका जो चाहिँ त्यो रोल खेल्ने त्यो उहाँ हुनुहुन्थ्यो, के नाम मैले भुलेँ, उहाँलाई पनि उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। अनि अत्यन्त दिग्गज धुर्मुस, जिग्री, पाँडे लगायत बले, यी सबैलाई विशेष धन्यवाद दिन चाहन्छु। अनि बहिनीहरूलाई पनि धन्यवाद दिन चाहन्छु।
तपाईँले फिल्म हेरेर समग्र भन्नुभयो कि तपाईँ एउटा यातायात व्यवसायी भएर त्यहाँको यातायात क्षेत्र लिएर चाहिँ तपाईँ किन चित्रण गर्नु?
नै म चित्र गरेँ किनभने मेरो यातायात आज त्यो ठाउँमा पुगेको छ, त्यो ठाउँको सामान यहाँ आएको छैन। र म फेरि पनि भन्छु, नेपालभरिका यातायात क्षेत्रका, निजी क्षेत्रका व्यवसायी, यातायात क्षेत्रका मजदुरहरू तपाईँहरू पनि आएर यो फिल्मलाई हेर्नुहोस्। र आज मेची महाकालीका कुना कन्दरामा सडकको अभावले गर्दा पनि त्यहाँको आवत जावतमा के भन्छ भने जहाँ टायर त्यहाँ विकास, जहाँ यातायात, जहाँ सडक त्यहाँ विकास, जहाँ यातायात त्यहाँ विकास भने जस्तै आज यहाँ हेर्नुहोस् त त्यहाँको सडकको अवस्था त्यस्तो ठाउँमा टिप्न जाने हेलिकप्टर लिएर जानुपर्ने छ। आज त्यहाँ हाम्रा सवारी साधन चाहिँ राम्रो ढङ्गबाट यदि गइदिएको थियो भने त्यहाँ चाहिँ राम्रो विकासको अर्को ठुलो सम्भावना हुन्छ। जहाँ सडक त्यहाँ विकास, जहाँ टायर त्यहाँ विकास। धन्यवाद।